आदरणीय दर्शकवृन्द नमस्ते। सत्य सूचनाको एउटै सम्भाग यो हो सिधाप्रेस.com। सिधाप्रेस.कमको साथमा छु म विष्णु खड्का। अहिले भने म रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 अर्थात् यो छु र यहाँ त्रिवेणी धाम भनेर पनि चिनिन्छ। खास गरी यो क्षेत्र एकतामा एकदमै प्रख्यात क्षेत्र हो र आज पनि प्रख्यात रहि नै राखेको छ। तर विशेष गरी यहाँ आइपुग्दाखेरि यो जुन लिखुपिके गाउँपालिका वडा नम्बर 4 एउटा धार्मिक भ्रमणको लागि यहाँ विभिन्न ज्येष्ठ नागरिकहरू ल्याएर यहाँ जुन ल्याएको छ र यो सँगसँगै अहिले हेर्दाखेरि यहाँको विशेषता धेरै देखिन्छ। तर अहिले यहाँको खोला भने पुरै हाइड्रोले सुकाइदिएको छ र यो अवस्था पारिदिएको छ। तैपनि यहाँ धेरै ज्येष्ठ नागरिकहरू आज यो धार्मिक भ्रमणको लागि आउनुभएको छ। तपाईँले देखिसक्नु भएको छ यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू, वृद्ध बुबा आमाहरू यहाँ उपस्थित हुनुभएको छ, जसको लागि आज सवारी साधनमा सुपर गाडी र त्यसै गरी सुमो गाडीको साथ लिएर यहाँ ज्येष्ठ नागरिकहरू आइसक्नु भएको छ। धेरै ज्येष्ठ नागरिकहरू खुसी व्यक्त गर्नुभएको छ, जहाँ चाहिँ उहाँहरू अहिलेसम्म कतिपय ज्येष्ठ नागरिकहरू यहाँ आउनुभएको थिएन, बुबा आमाहरू आज यहाँ चाहिँ एउटा वडाले एउटा सवारी साधनको व्यवस्था गरी यहाँसम्म ल्याइदिने वातावरण बनायो। यसको लागि विभिन्न ज्येष्ठ नागरिकहरू अत्यन्तै खुसी व्यक्त गर्नुभएको छ। म केही उहाँहरूसँग कुराकानी पनि गर्न गइराखेको छु। ज्येष्ठ नागरिकहरूले यहाँ आउँदाखेरि के भन्नुभएको छ, बुबा आमाहरूले के भन्नुभएको छ, उहाँहरूको भनाइ म जस्ताको तस्तै देखाउन गइराखेको छु।
मलाई ठुलो बड्का छ, उहाँले घुमाउनु भयो, छोराछोरीले घुमाउने ठाउँमा भाइले घुमाइदिएर यहाँ ल्याउनु भयो। यो सम्म ल्याएर हामीलाई दर्शन गर्न पायौँ। सबै कुरोको हामी खुसियाली छौँ।
परशुराम बस्नेत, वडा नम्बर 4 परशुराम बस्नेत हो। आज यहाँ 2082 सालको शुभकामना गर्न यहाँ वडाका हिक्मत सरले तीर्थ घुमाउनलाई चाहिँ सबै चाहिँ वडावासी वृद्ध वृद्धाहरू चाहिँ सब ल्याएर राम्रोसँगले चाहिँ हर्का बढाइसँग खाजापूजा सहित गरेर चाहिँ गर्दै गरेको ठुलो चाड जत्तिकै मनाएको छ।
हजुर, योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
अगाडि दुईचोटि त आएको, तर अगाडिको भन्दा धेरै भिन्न भिन्नै भइसकेको छ।
71 लाग्यो यो वैशाखबाट। पहिला अब यहाँ हामी हिँडेर आउँथ्यौँ, दुःख गरेर आउँथ्यौँ यहाँ। अहिले वृद्धहरूलाई चाहिँ अब वडाले नै यहाँ व्यवस्था गरेर, गाडी व्यवस्था गरेर ल्याइदिएको हुनाले धार्मिक स्थलमा ल्याएर भगवान्को दर्शन गर्न दिए, त्यही सबभन्दा ठुलो धर्म हो है।
अब यो मन्दिर जुन उमातीर्थ मन्दिरको विशेषता चाहिँ के होला हजुरले यहाँको बारेमा नि अलिकति भन्नु।
यो उमातीर्थ मन्दिरको विशेषता भनेको तपाईँको यो पार्वती जन्मेको जन्मस्थल ठाउँ हो। पार्वती आएर लुकेको यो पारिपट्टि भन्ने छ, तर त्यहाँ पुगेको छैन म। यहाँ चाहिँ आएर महादेवले दर्शन दिएको ठाउँ काशीको आदि अङ्ग भनेर लेखिया छ महाभारतमा है यसको। अनि यो एकदम पवित्र ठाउँ हो। यस ठाउँमा आएर यिनको दर्शन गरेर गएर मात्रै अनि काशीमा पुरा हुन्छ भन्ने लेखिन्छ। काशीमा पनि छ, यो महाभारतमा लेखिया छ यी कुराहरू। यो त्यति राम्रो कुरा हो है। अब यो कतिले जानेको छ, कति हिमालय पर्वतकी छोरी हुन् पार्वती है। यो हिमालय पर्वतकै छेउमा यतापट्टि लिखुरीमाई, यतापट्टि हिमगङ्गा, यी दुईटा बगेको त्रिवेणीमा आएर दर्शन दिएको महादेवको शिला भएको ठाउँै यही हो। अघि पहिला त अब यहाँ केही पनि थिएन, मन्दिर भनेको एउटा शिला थियो। त्यो शिलामा चाहिँ यतिखेर हाम्रो उपेन्द्र काकाले मन्दिरमा त्यहाँ त्रिशुल सिर्सुल राखेर यहाँ एउटा टहरा, एउटा पार्टी जस्तो बनाइदिए र अहिले पछि मात्रै आएर यो मन्दिर बन्यो।
मलाई चाहिँ के लाग्छ भने अब हाम्रो लिखुपिके डुडा बस्ने 4 नम्बरको हाम्रो हिक्मत बहादुरहरूले यहाँ उमाकुन्ना दुई खोलाको दोभान रामेछाप सोलु खुम्बुको दोभानमा भएको मन्दिरमा ल्याएर यहाँ राम्रो गरेका छन्। वृद्ध वृद्ध ल्याएर सबैलाई यहाँ राम्रो कुरो गरेको छ, खाना बस्न सबै व्यवस्था मिलाएर ल्याएको छ भन्दै म धन्यवाद दिँदै गर्छु।
हजुर हजुर, अब पहिला पनि आउनुभएको थियो होला, पहिला र अहिलेमा चाहिँ के फरक पाउनुभयो यहाँ?
अब पहिला पनि आउने थिए, पहिलाको लागि त अब राम्रै थियो होला, तर अहिले त खोलो सुकाएर पानी खानासम्म नपाउने मन्दिर भएर के गर्नु, खोइ कसैले नि हेरेको छैन। रामेछापको जिल्लाको र सोलु जिल्लाको मान्छेले केही हेर्नु पर्यो, हाइड्रोले गर्दा पानीसम्म खान नपाउने भएको रहेछ।
वडा अध्यक्षज्यूले हामीलाई चाहिँ के भने तीर्थ घुमाउन ल्याउनु भयो र तीर्थ घुमाएर जाने, गाडीमा ल्याएर जाने, सम्मान गरेर जाने घुमाउनु भयो। वडा अध्यक्षज्यूलाई साह्रै धन्यवाद छ।
योभन्दा अगाडि आउनुभएको थियो,
योभन्दा अगाडि आएको थिइनँ म त, अहिले राम्रो छ हजुर।
अहिले कस्तो भएछ
आज 22 गतेको यात्रा सम्पन्न भएको हुँदा आज हामी सबै वृद्धहरू सब देउता तीर्थको दर्शन गर्न पाएको हुनाले उमा तीर्थमा आयौँ। हामी आज गौरव सबैलाई धन्यवाद दिइरहेको छौँ र धन्यवाद हुँदै आज हामी फिर्ता भएको छौँ घरतिर भन्ने यही शब्द म एक शब्द बोल्न।
भनिदिनुहोस् त।
मेरो सानो कार्की।
हजुर, अनि कति वर्ष आउनुभयो?
म त 3 सालले कति वर्ष भयो।
हजुर, अनि यो उमा तीर्थमा आउनु भएको छ आज चाहिँ कस्तो लाग्यो हजुरलाई? यो ओडाले यसरी गाडीमा अनि त्यस पछाडि तपाईँहरूलाई यसरी चाहिँ यहाँ आउनु वातावरण बनायो,
मलाई त राम्रो लागेको छ। हेर्नुहोस्, यसरी अब हामी मन्दिरमा आउन पाइयो, दर्शन गर्न पाइयो। अनि अब वडा अध्यक्षहरूले यस्तो भिन्न उयो गर्नुभयो, उद्योग गर्नुभयो, मलाई खुब राम्रो लाग्यो।
त्यो द्वारै बनिएको अथवा मान्छेले स्थापना गरेको भन्ने कुरा पार्वती शिवजीलाई चाहिँ स्वामी पाउँ भनेर तपस्या गरेको छ, उनका साथीहरूले ल्याएर लुकाइएको। बुबाले विष्णुलाई चाहिँ दिन लाग्दाखेरि त्यो कुरो थाहा भयो साथीहरूले, मैले त महादेवलाई नै मैले वरण गरेको छु, महादेव स्वामी पाउँ भनेर तपस्या गरेको छु, मैले धाएको छु भनेकोले त्यसरी हामी लुकाएर आउँछौँ भने लुकाएको ठाउँ भन्ने चाहिँ किंवदन्ती अथवा भनाइमा पाइन्छ। अब लेखमा चाहिँ अब केहरू छ थाहा भएन, अब बुढापाकाहरूले भन्दा त्यसरी साक्षात्कार यहीँ अब पार्वती लुकाइएको ठाउँ भनिएको छ। त्यहाँ चाहिँ शिला छ, त्यो शिला हामीले उचाल्न सक्छौँ होला। उचालेको मैले त्यो बेला उचालिनँ, दर्शन गरियो, फुलपातीहरू चढाइयो, केहरू गरियो थाहा भएन।
अनि मैले अनि हिउँमा सालले आऊ बाला बुढीले बोलेको आउनुहोस्, बुढाबुढी दुई आउँछ, हाम्रो बुढा निरन्तर छ, आउनु सक्दैन, म चाहिँ आएको हजुर।
हजुर कस्तो लाग्यो त यहाँ आउँदा?
ए राम्रो लाग्यो हजुर, राम्रो लाग्यो।
हस्
म आसाममा आएको छैन, आज आएको मात्रै हो।
हस्।
वडा अध्यक्षले हामीलाई अब मन्दिर जाउँ भनेर ल्याउनु भयो, एकदम राम्रो गर्नुभयो। यस्तै हो, अब आयौँ, सुख पायौँ, ठिक्क छ लु।
यो बल्ल बल्ल जन्ममा पार्वतीको यस्तो अप्ठ्यारो भिडमा खोइ कसैले नदेखेका ठाउँमा आइपुग्यो। यही हाम्रो चाहिँ यो अहिले 2081 सालको 82 सालको वैशाख महिना चाहिँ उपलब्धि राम्रै हुने भयो। पार्वती शिव पार्वतीको दर्शन गर्न पाइयो। उमाकुण्डको पार्वती थानमा देख्ने मन्दिरमा पुग्ने मान्छे कोही थिएनन्, हामी पुग्यौँ यसपालि। यो समयलाई धेरै धेरै।
विशेष गरी भिन सरलाई धन्यवाद। यो चाहिँ विशेष गरी हाम्रो आर्थिक वर्ष 81-82 मा हामीले एउटा चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ उत्तरकाशीको रूपमा यो प्रसिद्ध धार्मिक स्थल उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1 मा रहेको उमातीर्थ मन्दिरमा हामीले 68 वर्षदेखि माथिका आमा बुवाहरूलाई चाहिँ घरमा बसिरहेको कहिलेकाहीँ चाहिँ रमाइलो गर्न मन लाग्ने धार्मिक पर्यटनको रूपमा पनि विस्तार गर्नको लागि हामीले चाहिँ वडाबाट वडालाई सपोर्ट गर्ने सपोर्ट व्यक्तित्वहरू नै हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिँदै विशेष गरी हरिबहादुर कार्कीले चाहिँ यो हामीलाई राधे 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 लेखेको दोसल्ला अनि त्यसपछि यो त्यसै गरी हामीलाई रुद्राक्ष माला उहाँको पूजनीय पिता धनबहादुर कार्की र पूजनीय माता जसुमाया कार्की र तिलकबहादुर कार्की उहाँको पूज्य दाईको नामलाई सम्झिँदै उहाँले सपोर्ट गर्नुभयो भने हामीले चाहिँ विभिन्न गाडीहरूमा सञ्चालन गर्दै यो चाहिँ धार्मिक पर्यटनको रूपमा पनि विस्तार गर्ने र उहाँहरूको धर्मलाई आस्था राख्ने आमा बुबाहरू सबैलाई चाहिँ घरमा बसेर उहाँहरूलाई अल्छी लाग्ने, कहिलेकाहीँ छोराबुहारीहरू पनि टाढा टाढा हुने र कति मान्छे चाहिँ यो स्थलमा आइनपुगेको हाम्रो धर्मशास्त्रमा रामायण र महाभारतमा लेखेको कुरा चाहिँ यो उत्तरकाशीको रूपमा रहेको यो मन्दिरमा चाहिँ बुबा आमाहरूलाई ल्याउनको लागि सपोर्ट गर्ने, उहाँहरूलाई चाहिँ मनोरञ्जन गराउने, उहाँहरूलाई चाहिँ आफ्नो पूजा आराधना धार्मिक हिसाबले अब हिन्दू धर्मको आधारमा यो चाहिँ वैकुण्ठको माथिल्लो भूभाग यसलाई चाहिँ विशेष गरी हिन्दू धर्मको पूजनीय ठाउँको रूपमा पूजनीय पिता माताहरूको आशीर्वाद लिनको लागि हामी यो मन्दिर ल्याएका हौँ। यहाँ उहाँहरूलाई घुमाउँछौँ, रमाइलो गराउँछौँ। आज दिन पनि राम्रो छ र हामी उहाँहरूको मनोभावना अनुसार चाहिँ यो आज सबै वडा कार्यालयले यो का टिम विशेष गरी जनप्रतिनिधिहरू स्वास्थ्यकर्मी सहितको टिम लिएर हामीले आज यहाँ आएका छौँ। यो आज एक दिने कार्यक्रम हो। उहाँहरू कोही नियमित औषधि खाने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई आज हामी दिनभरि यहाँ घुमाएर अनि बेलुका चाहिँ हामी घर पुर्याउँछौँ। यो चाहिँ आर्थिक वर्ष 81-82 मा हामीले ज्येष्ठ नागरिक सांस्कृतिक तथा धार्मिक भ्रमणको रूपमा उमाकुण्डलाई हामीले चुन्यौँ। यो चाहिँ उत्तरकाशीको रूपमा भएको मन्दिर भएको हुनाले यसलाई प्रचार प्रसारको लागि पनि र यो मन्दिर चाहिँ कस्तो छ देखाउनको लागि कति बुबा आमाहरूलाई थाहा पनि नभएको हुनाले यो मन्दिर देखाउन, यहाँ पार्वती लुकेको ठाउँ अलि विकट ठाउँ भएको हुनाले त्यहाँ सबै बुढाबुढी लान नसक्ने र केही जान सक्ने आमा बुवाहरूलाई त्यहाँ पुर्याउने र अनि हामी आज रमाइलो गर्दै आज विशेष गरी उहाँहरूको यो हामीलाई जनप्रति पठाइदिनु भयो। हामी उहाँहरूको अभिभावक, उहाँहरूका छोराछोरी हौँ र हामी आज चाहिँ उहाँहरूलाई अभिभावकको रूपमा हामी यहाँ अगाडि ल्याएका छौँ। यो विशुद्ध यो कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै सांस्कृतिक र धार्मिक उत्साह अगाडि बढाउनको लागि धार्मिक व्यक्तित्वहरू, पूजनीय पितामाताहरूलाई यहाँ ल्याएको हो र यो विशेष गरी विशुद्ध धार्मिक हो। यो कुनैकोलाई हामीले प्रचार प्रसारलाई होइन, यो धार्मिक रूपमा ल्याएको कार्यक्रम, यो वडाले विशुद्ध आफ्नो कार्यक्रमभित्र समेटेर बनाएको कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ हामी बुढाबुढीहरू 68 वर्षदेखि माथिको बुबा आमालाई समेटेका छौँ। विशेष गरी
यो टिको अलिकति बनाऊ।
कस्तो हुन्थ्यो होला सबै।
आदरणीय दर्शकवृन्द, यति बेला हामी यो उमातीर्थ मन्दिरमा आइपुगेका छौँ र यसरी ज्येष्ठ नागरिकहरू यहाँ चाहिँ पूजा आराधना गरिराख्नु भएको छ। यसरी।
नसकिन्छ कि बुढाहरू त थचक बसेर कहिलेको त्यो पुरानो हाम्रो त ल धन्यवाद है हजुर। ल
यो टिसुको टिको अलिकति बनाऊ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी यो उमातीर्थ मन्दिरमा आइपुगेका छौँ र यसरी ज्येष्ठ नागरिकहरू यहाँ चाहिँ पूजा आराधना गरिराख्नु भएको छ। यसरी।
नसकिन्छ कि बुढाहरू त थचक बसेर कहिलेको त्यो पुरानो हाम्रो त ल धन्यवाद है हजुर। ल
यो टिसुको टिको अलिकति बनाऊ।
एउटा फोटो है सर, राम्रो आओस् है।